आदरणीय दर्शकवृन्द नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। यसभन्दा अगाडि हामीले डाक्टर प्रकाश गेवालीसँग कुराकानी गरेका थियौँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विधि र पद्धतिको विषयमा। आयुर्वेद चिकित्सक डाक्टर प्रकाश गेवालीसँगको कुराकानीलाई पुनः आज निरन्तरता दिउँ। आयुर्वेदले 100% ठिक हुन्छ भन्ने किसिमका प्रचार प्रसार पनि प्रशस्तै बजारतिर भेटिन्छ नि त डाक्टर साहब।
यो नि यो यस्तो हुँदो रहेछ कि हरेक उसमा चाहिँ अब रेगुलेटरी बडीहरू कमजोर हुँदै गयो भने अब केही फटाहरू हुँदो रहेछन् त्यो समाजमा, तिनीहरूले चाहिँ अलिकति टाउको ठाडो गर्ने मौका पाउने, अनि त्यसपछि अब हौवा पिटाइदिने। अब 100% मलाई लाग्छ कुनै पनि प्याथीमा
कुनै पनि चिकित्सकीय विधामा 100% भन्ने बचाउँछु भन्ने हुँदैन।
चेक भन्ने यो शब्दै हुँदैन के।
तर यत्रो भइराख्दा फेरि फेरि तपाईँहरू एउटा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागमै तपाईँ आफै पनि कार्यरत हुनुहुन्छ, आयुर्वेद चिकित्सक सङ्घको अध्यक्ष निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, यसको अर्थ अध्यक्ष भइसक्नु भएको छ। तर कतै बोलेको त त्यति धेरै देखिँदैन नि त, तपाईँ त एउटा नियमन गर्ने निकायमा पनि हुनुहुन्छ नि त।
होइन, बोल्ने मात्र होइन, हामीहरूको नियमित अनुगमन पनि हुन्छ। समस्या कहाँनिर छ भन्दाखेरि नम्बर 1, हामीलाई अनुगमन गर्ने नियमन गर्ने अधिकार छ, कारवाही गर्ने अधिकार छैन।
कसले गर्ने त कारबाही?
अब के हामीले अब जस्तो सिडिओ कार्यालयलाई भनियो भने उहाँहरूले ठगीमा कालोबजारी भनेर अन्यत्र कानुन लग्नु पऱ्यो क्या। जस्तो औषधि व्यवस्था विभागले औषधिको कानुनबाटै कारवाही गर्न सक्छ नि, हामीले हो त्यस्तै खालको चाहिँ कानुन चाहे आयुर्वेद एलोप्याथी यो सबैतिर भ्रमात्मक छ कि। कतिसम्म भ्रमात्मक छ भने होलबडी चेकअप भन्ने यो भ्रम हो, भ्रमात्मक हो त्यो।
कसरी
होलबडी चेक भन्ने नै हुँदैन के।
कसरी?
होलबडी चेक भनेको त हाम्रो चेक गर्ने चिजहरू यति धेरै चिजहरू छ, अनि कुनै व्यक्तिलाई त्यो एउटा प्याकेज चेक गराइसकेपछि उसले त्यहाँ प्यारामिटरहरू सबै ओके देख्यो भने म त हेल्दी छु भन्छ नि, होइन? क्यान्सर त त्यहाँ चेक गर्दैन, त्यो मान्छे भित्रभित्र क्यान्सर भइसकेको छ कि होइन, उसको चाहिँ कुनै अङ्गमा चाहिँ जस्तो भनौँ न बोन म्यारोमा के भइरहेछ त्यसको टेस्ट कसले गरिरहेछ होइन, त्यस्तै आँखाको त्यो रेटिनामा के समस्या आउँदैछ, कुन चाहिँ प्रत्येक प्रिमियम प्याकेजहरू हेर्ने त्यो कुन चाहिँ प्याकेजमा चाहिँ त्यो रेटिनाको टेस्ट छ होइन, कानको भित्र के भइरहेछ, होलबडी चेकअप भनेर त्यो मान्छेलाई भ्रम पारेर बिरामीहरू धेरै मान्छे अहिले चाहिँ यो रोग बढ्नुमा यो होलबडी चेकअपको पनि एउटा योगदान छ क्या ठुलो।
त्यसो यहाँले जसरी होलबडी चेकअपको विषय उठाउनु हो, होलबडी चेकअप भन्ने विषय चाहिँ एक किसिमको भ्रम हो, यसले सबै रोग पत्ता लगाउन सक्दैन। त्यसकारणले यो होलबडी चेकअपको कारणले गर्दाखेरि पनि मान्छेहरू झुक्किएर म स्वस्थ छु भन्ठानेर अनि कतिपय रोगहरू लागेको पनि नपत्याउने अथवा मान्छेको मिसिङ भएर समस्यामा परेका हुन् कि भन्ने कुरा गर्नुभयो।
हो, त्यही होलबडी भन्ने त्यही भएर यो हाम्रो नेपालमा भएको चिज हो कि यो कतै हुँदैन यस्तो होलबडी चेक गर्नु। जसरी अघि आयुर्वेदका भ्रमात्मक 100% सही के अरे निको पार्छौँ भने जस्तो, अथवा यो होलबडी चेकअप गर्ने भने जस्तो, यस्ता खालका भ्रमहरू स्वास्थ्य क्षेत्रमा चाहिँ व्याप्त छन् कि हाम्रो। अनि जसले चाहिँ जनतालाई जुन खास सेवा पनि नहुने र उसले उपचार पनि त्यो कतिपय अवस्थामा झुक्किएर अब बिरामी अथवा केही समस्या एकातिर होला जान्छ होलबडी चेकअप भन्छ, अनि उसले के भन्छ म अब फेरि पैसा अनुसारको छ कि अब कोहीले चाहिँ अब भनौँ न जनरल प्याकेज भन्यो अनि मिडियम प्याकेज भन्यो प्रिमियम प्याकेज भन्यो, अब पैसा नहुनेले जनरल प्याकेज गरेँ म ठिक छु भने, अलि ठिकै पैसा हुनेले मिडियम गरेँ म ठिक छु भने, प्रिमियम गरेँ म ठिक छु भने, होइन,
यहाँ त पैसा अनुसारको रोग भयो।
पैसा अनुसारको त्यसले पनि त होइन उसको रोग अथवा हिस्ट्री अनुसार अथवा उसको अन्य विविध कुराहरू हेरेर त्यसपछि कुन कुन टेस्ट गरिसकेपछि यसको यो रोग डायग्नोसिस हुन्छ भनेर त्यो डायग्नोसिस गर्न आएका टुल्सहरू हुन् कि। अब यतिकै जाने अल्ट्रासाउन्ड गराउने, यतिकै जाने ल्याब टेस्ट गराउने, यतिकै जाने, यसले त के भन्दाखेरि चिकित्साको सही प्रयोग चाहिँ भएन र बिरामीले वास्तविक उपचार अथवा वास्तविक आफ्नो रोगको ज्ञान भन्दा पनि यो भ्रममै रहने भयो के।
भ्रमको कुरामा त्यसो भए डाक्टर साहब, जस्तै यो आयुर्वेद चिकित्साको भ्रम, विशेष गरी आयुर्वेद चिकित्सा तथा वैकल्पिक चिकित्साको भ्रमको विषयमा हामी कुरा गर्दैछौँ र यो भ्रम रोक्न चाहिँ अब के गर्ने त डाक्टर साहब त्यसो भए?
अब नियमनकारी निकाय भनेका जस्तो औषधि सम्बन्धीका भ्रमहरू छ भने अथवा भ्रमात्मक विज्ञापनहरू छ भने औषधि व्यवस्था विभागलाई औषधि ऐन छ, औषधि ऐन अन्तर्गत कारवाही गर्नलाई मजाले उहाँहरूलाई बाटो खुल्ला छ, उहाँहरूले गर्न सक्नुहुन्छ। अब चिकित्साको भ्रम भनेको म यो रोग ठिक गरिदिन्छु, त्यो रोग ठिक गरिदिन्छु भने त्यो चाहिँ चिकित्साको भ्रम भयो।
त्यो पनि 100%।
एउटा औषधिको भ्रम, जस्तो यो औषधिले यो रोगमा काम गर्छ, जस्तो ग्यास्ट्रिक हरण चूर्ण अथवा त्यसले ग्यास्ट्रिक त पुरै हरणै गर्छ भने जस्तो मेसेज लिएर जान्छ भने औषधि व्यवस्था विभागले कारवाही गर्नु पर्यो। अहिले औषधि व्यवस्था विभागको पनि कहाँनिर एउटा समस्या छ भन्दाखेरि औषधि व्यवस्था विभागले औषधि व्यवस्था विभागमा दर्ता भएका औषधिहरूको चाहिँ नियमन गरेका छ, त्यसमा चाहिँ उहाँहरूले राम्रोसँग गर्नुभएको छ, त्यो कुरामा समस्या छैन। त्यहाँ दर्ता नभएको चाहिँ हाम्रो विषय होइन भनेर छोडिरहनु भएको छ। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि औषधि भन्ने कुरा कहीँ कतैबाट आउँछ भने त्यहाँ दर्ता होस् या नहोस् औषधि व्यवस्था विभागले हेर्नुपर्छ।
एक्ज्याक्टली।
र चिकित्सा भन्ने बित्तिकै अब चिकित्साको एउटा फेरि के हुन्छ भने उपचार गर्ने व्यक्तिको बारेमा हेर्ने काउन्सिल हो। त्यसकारण हाम्रो अब चिकित्सा परिषद हाम्रो पनि छ, आयुर्वेद चिकित्सा परिषद, उतापट्टि मेडिकल काउन्सिल भनेर छ, विभिन्न का जस्तो फार्मेसीको फार्मेसी काउन्सिल, नर्सिङ काउन्सिल, यसरी विभिन्न काउन्सिलहरू छन्। व्यक्तिले यदि भ्रम छर्छ भने व्यक्तिलाई कारवाही गर्ने, उसलाई रोक्ने अथवा उसको केही समयको लागि उसको लाइसेन्स निलम्बन गर्ने अथवा खारिज गर्ने, यी अधिकारहरू काउन्सिलसँग हुन्छ। काउन्सिलले पनि हेर्नु पर्यो, हाम्रो आयुर्वेद काउन्सिलले पनि हेर्नु पर्यो, आयुर्वेदको कुरामा अन्य कुरामा अरूले पनि हेर्नु पर्यो। अर्को रह्यो चिकित्सा। अब चिकित्साको हेर्ने भनेको हाम्रो आयुर्वेदतिर चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग हो, एलोप्याथीतिर यो स्वास्थ्य सेवा विभाग हो। अब यी विभागहरूले हेर्ने चाहिँ जुन जनस्वास्थ्य ऐनले त्यहाँ चाहिँ त्यो गर्न नपाइने, यसरी भ्रमात्मक विज्ञापनहरू, भ्रमात्मक चिकित्साहरू यस्तो गर्न नपाइने भनेर ऐनले व्यवस्था गरिएको छ। तर त्यसलाई कसरी कारवाही गर्ने, त्यसलाई कारवाहीको दायरामा कसरी लिएर आउने र त्यसलाई चाहिँ यसले हामीले कसरी मुद्दा दायर गर्ने, कसरी चलाउने हो, यो खालको चाहिँ त्यसमा पनि प्रष्ट छैन।
संयन्त्र पनि बनाउनु पर्यो प्रष्ट।
प्रष्ट संयन्त्र बनाउनु पर्यो। जस्तो कसैले चिकित्सा गलत गरिरहेछ भने त्यो उजुरी आउने बित्तिकै हामीले चाहिँ त्यो संयन्त्रमा राखिदिन सक्ने र त्यो संयन्त्रले अदालत जाने हो या चाहिँ उसलाई अन्य कारवाही गर्ने हो, केही अधिकारसहित राख्नुपर्छ। अन the spot, जस्तो हामीलाई चाहिँ अन the spot मानव 5,000, 10,000, 50,000 जस्तो औषधि व्यवस्था विभागलाई त्यो अधिकार छ, उनीहरू अन the स्पटै यति रकम भनेर कारवाही गर्न सक्नुहुन्छ वा त्यहाँ तत्काल सटर तानेर तालाबन्दी गरेर हिँड्न सक्नुहुन्छ। हो, त्यो अधिकार चाहिँ आयुर्वेद विभागलाई छैन। हो, त्यसले गर्दाखेरि अनि हेऱ्यो, अनि त्यसपछि गएर अब विभिन्न निकायहरू गुहार्दा गुहार्दै त्यो यति लामो प्रोसेस भइदिन्छ कि त्यो गर्ने मान्छे पनि आत्तिन्छ। अब उसलाई त अब यो कहिले कहिले भन्छ ढुक्क भएर बस्ने अवस्था
यो यसले गर्दाखेरि यस्तो भ्रमात्मक विज्ञापनले गर्दाखेरि अथवा 100% फलानु रोग निको पारिदिन्छु भन्ने आयुर्वेदको जुन भ्रम कतिपय अवस्थामा हुने गर्छ, जसले गर्दाखेरि समग्र आयुर्वेद तथा वैकल्पिक चिकित्सा विधाकै जो जेन्युन प्र्याक्टिसनर चिकित्सक हो, अध्ययन गरेको, उसलाई पनि यसले आफ्नो प्र्याक्टिसमा असर गरेको अथवा यो आयुर्वेद त यस्तै त रहेछ नि भनेर आम मान्छेमा पनि त्यसले चाहिँ भ्रमात्मक छरेको भन्न मिल्छ?
छ। त्यो त मिल्छ र भएको पनि छ कि अब फलानुले त 100% चाहिँ निको पार्छु भनेको छ, तपाईँको ग्यारेन्टी के छ? यसरी हामीसँग सोध्छन् क्या, ग्यारेन्टी खोज्छन्।
ग्यारेन्टी खोज्छन्,
अनि छैन, अनि मेरै त ग्यारेन्टी छैन, के को तपाईँको ग्यारेन्टी लिने भनेर भन्छौँ हामी भन्ने बेलामा।
जुन सम्भव छैन।
तर मैले भन्न खोजेको हामीलाई असर चाहिँ गरेको छ त्यसले। अब फेरि कस्तो छ भन्दाखेरि त्यसले ग्यारेन्टी लियो, त्यसको निको भएन, निको भएन भने फेरि हाम्रो पब्लिक फेरि कस्तो छ भने उजुरी गर्न चाहिँ जाने, त्यसलाई कानुनी दायरामा ल्याउने, यो प्रक्रियामा लाग्दैन। ए यसले मलाई ठग्यो भन्छ, चुप लाएर बस्छ। त्यसले गर्दाखेरि पनि
त्यो जनचेतना या विभिन्न कारणले
उनीहरूको मनोबल बढ्यो। जनचेतना त छ, जनचेतना भन्दा पनि हाम्रा न्यायिक निकायहरू चाहिँ अलि जटिल छन् क्या। एउटा साधारण मान्छे चाहिँ ती निकायहरूमा पुगेर प्रक्रिया पुर्याएर त्यो सबै गर्न सक्दैन, आत्तिन्छ ऊ आफै, अब कति दिन धाउने।
प्रक्रिया लामो छ। अदालती प्रक्रियामा जाँदा डाक्टर साहब, यो हामीले आयुर्वेदकै कुरा गर्दाखेरि, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विधिकै कुरा गर्दाखेरि यसले एसडिजिज अर्थात् चाहिँ दिगो विकास लक्ष्यमा पनि योगदान छ या भूमिका छ?
यसमा मुख्य के हो भन्दाखेरि स्वास्थ्यमा हाम्रो अब म्याटर्नल मोर्टालिटीका कुरा, अनि त्यसपछि इन्फान्ट मोर्टालिटीका कुरा, अनि त्यसपछि भ्याक्सिनेसनका कभरेजका कुरा हो, यस्ता कुराहरू लगायतका अब हाम्रा चाहिँ यो लाइफ एक्सपेक्टेन्सीहरू बढाउने हो, यी कुराहरू चाहिँ दिगो विकास लक्ष्यका केही सूचकहरू हुन्। र हाम्रो कस्तो भन्दाखेरि आयुर्वेदको अनुसारका जीवनशैली, आयुर्वेद अनुसारका खानपिन, रहनसहन, यिनीहरूलाई चाहिँ हामीले प्रमोसन गर्न सक्यौँ, बढाउन सक्यौँ। किनभने बिहानदेखि बिहान टक्क आफ्नो टाइममा उठ्छ, योगहरू गर्छ। डब्लुएचओले जम्मा के भनेछ, 30 मिनट चाहिँ आफ्नो आफूलाई देऊ, त्यसमा अलिकति व्यायामहरू अथवा योग ध्यानहरू केही गर र त्यतिले भयो भने दिनभरिलाई पुग्छ भनेको छ। अब त्यो मात्रै हामीले गरिदियौँ भने यी विविध समस्याहरू छन् नि, रोग आउने जुन वातावरणहरू त्यो कम हुने बित्तिकै त यसै पनि एक्सपेक्टेन्सी, लाइफ एक्सपेक्टेन्सीहरू बढ्छ।
तर यो सबै गर्न नि यो स्वास्थ्य सञ्चारको जुन हाम्रो पोलिसी छ, पुरानो पोलिसी छ, त्यो अनुसारको रणनीतिहरू स्वास्थ्य सञ्चारका हाम्रा आयुर्वेदतर्फका, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विधितर्फका रणनीतिहरू बनेका छन् त डाक्टर साहब, या रणनीति अनुसार प्र्याक्टिस छ?
अहिलेसम्म रणनीति त्यस्तो जुन सञ्चारका हिसाबले चाहिँ बनेका छैनन्। अब हामीले कार्यक्रमका हिसाबले अब यस्तो खालको लग्यौँ भने जनचेतना जगाउन सकिन्छ भनेर विभागीय हिसाबले छलफल गरेर अथवा केही विज्ञहरूसँग परामर्श गरेर हामीले चाहिँ यो हाते पुस्तिकाकै रूपमा एउटा चाहिँ विभिन्न किसिमका त्यो जनचेतना जगाउने खालका पोस्टर पम्पलेटहरूको एउटा हाते पुस्तक बनाएको छौँ, जसमा हरेक कुराहरू खाने, कसरी बस्ने, कसरी यस्ता हुन्छ नि, नुन कति खाने, अब कुन समयमा खाने, अब अथवा हाम्रा एक्सर्साइजहरू कस्ता किसिमका गर्ने, योग ध्यानहरू गर्दा के हुन्छ, यस्ता खालका सूचनाहरू चाहिँ दिने उद्देश्यले तिनीहरू चाहिँ बनाएको छ। तर रणनीतिक हिसाबले अब हामीले यो सेक्टरमा प्रब्लम आयो, यो सेक्टरमा चाहिँ यो हटाउनको लागि यी सूचनाहरू हामीले प्रवाह गऱ्यौँ भने यो समस्या हट्छ र यो ठाउँमा यो खालका समस्याहरू छन्, यसलाई यो प्रक्रियामा गयौँ र यो किसिमका जनचेतना या सूचनाहरू प्रवाह गऱ्यौँ भने यो हट्छ भन्ने किसिमका रणनीतिक हिसाबले चाहिँ काम भएको चाहिँ छैन।
जस्तै एउटा उदाहरणको रूपमा हामीले कोरोना भाइरसको सङ्क्रमणको समयमा मलाई लाग्छ आयुर्वेदका केही प्याकेजहरू बनाइएको थिए एउटा रणनीतिको रूपमा। त्यसलाई हेर्दाखेरि पनि त्यो रोगको अवस्था अनुसार चाहिँ मलाई लाग्छ त्यो नै एउटा प्याकेजको उदाहरण थियो होला। त्यसले पछि के त्यसको प्रभावकारिता अध्ययन गरियो डाक्टर साहब? त्यो के खाने के गर्ने लगायतका केही जीवनशैलीका कुराहरू त्यसमा समेटिएका थिए, त्यो प्रभावकारी भयो? त्यसको पछि केही अध्ययन भयो डाक्टर साहब?
त्यसको केही अध्ययन सामान्य खालका यो के भन्छ अध्ययन अनुसन्धानको तर्फबाट यो विश्वविद्यालयमा पढ्नेहरूले अथवा त्यो खालका सामान्य खालका अनुसन्धानहरू भए, तर राज्यकै तर्फबाट विशेष प्रकारको यसका इम्प्याक्टहरू त्यो प्रोटोकल आइसकेपछि त्यो अनुसार कहाँ कहाँ काम भयो र त्यो काम भए अनुसार त्यसबाट कस्तो किसिमका चाहिँ राम्रा या नराम्रा के भए भनेर त्यो खास किसिमका चाहिँ अनुसन्धानहरू चाहिँ भएन।
यसको अर्थ नि डाक्टर साहब, जस्तै एउटा आधुनिक चिकित्सा विधिमा त धेरै पाइन्छ, विभिन्न नेसनल इन्टरनेसनल जर्नलहरू पनि छन् र प्रकाशित हुन्छन्, अध्ययन अनुसन्धानहरू निरन्तर भइरहेकै देखिन्छ। तर आयुर्वेद तथा वैकल्पिक चिकित्सामा त्यो अलिक कम भएर छ अध्ययन अनुसन्धान वैज्ञानिक तहका।
यस्तो छ, हाम्रो आयुर्वेद विशेष गरी दुईटा चिजहरू छ कि एउटा एक्सपिरियन्स बेस छ। एक्सपिरियन्स बेस भनेको चाहिँ जस्तो आजभन्दा 3-4 हजार वर्ष अगाडि पुस्तक लेखिया छ, त्यहाँ अविपत्तिकरको वर्णन गरिया छ। त्यो अविपत्तिकर त्यहाँ कुन कुन रोगको लागि उपयोगी भनेको छ, अहिले पनि त्यो रोगको लागि उपयोगी छ। त्रिफला कुनको लागि उपयोगी भनेको छ, त्यो अहिले पनि छ। अब हामीले गर्नुपर्ने अलिकति के हो भन्दाखेरि त्यहाँ भनेको त ठिक छ, ल उपयोगी भयो, एक्सपिरियन्सले नै आयो, त्यो अरू फर्दर थपमा पो उपयोगी छ कि छैन भन्ने खालको अध्ययनहरू चाहिँ अलिक कमै भएको छन्। तर अध्ययन नहुने भएन। हाम्रो यस्तो भयो कि जस्तो आधुनिक चिकित्साको युरोपले गर्छ, अमेरिकाले गर्छ, WHOले गर्छ, अथवा यसरी संसारका विभिन्न देशहरूमा इभन नेपालकै चिकित्सकहरूले पनि केही थपिदिनुहुन्छ, इन्डियाका चिकित्सकहरूले थप्नुहुन्छ, संसारभरिको थपिँदै जाँदाखेरि डकुमेन्ट आउँदाखेरि ठुलो बनेर आउने भयो। हामीहरूको एकदमै साँगुरो, हामी एक त नेपालको चिकित्सक त मैले भनिहालेँ थोरै छौँ, त्यसमा गर्ने अलिकति गर्ने भनेको इन्डिया हो हामीहरूको आयुर्वेद चिकित्सामा। अब इन्डियामा जति रिसर्च भए त्यो एकदमै लिमिटेड छ, किन भन्दाखेरि इन्डिया पनि भर्खर भर्खर अलिकति रिसर्चमा जानुपर्छ भनेर लगानी बढाउँदैछ, तर जुन लेभलमा लगानी गर्नुपर्ने त्यहाँ पनि त्यति भएको छैन। नत्र हामीले हेऱ्यौँ भने रिसर्चको त भेट्न चाहिँ धेरै भेट्छौँ। अहिले त्यो पतञ्जलीले पनि धेरै विषयमा रिसर्च, उनीहरूको ठुलो रिसर्च टिम नै छ, धेरै विषयमा रिसर्च गरेको छ, अनि त्यहाँ इन्स्टिट्युटहरू छ, आयुष मन्त्रालयले पनि धेरै कामहरू गरेको छ। तर ती कामहरू एकदमै अझै पनि आधुनिक चिकित्साको दाँजोमा हेर्दाखेरि चाहिँ न्यून अथवा नगन्य देखिन्छ।
नेपालमा पनि एउटा नेपाल हेल्थ रिसर्च काउन्सिल पनि छ र आयुर्वेदको आफ्नै पनि रिसर्च केन्द्र छ होइन, किर्तिपुर आयुर्वेद
राष्ट्रिय आयुर्वेद के अरे अनुसन्धान तथा तालिम केन्द्र।
आफ्नै छँदैछ। त्यसको काम अहिले कस्तो भइरहेछ? तपाईँ त नजिकबाट हेरिरहेको सरकारी एउटा संयन्त्रमै भएको चिकित्सक पनि हुनुहुन्छ।
अब कस्तो भयो भने एनएचआरसीले अलिकति केही रिसर्चहरू अगाडि बढाउन खोजेको थियो आयुर्वेदको, त्यसमा पनि त्यति साह्रो चाहिँ काम तिनीहरूबाट पनि गर्न सकेनन्। भनेको स्टुडेन्टहरूले पढ्ने हिसाबले अथवा केही अनुसन्धानहरू सामान्य खालका अनुसन्धानहरू एक दुईवटा भएनन् भन्नलाई, भएको छ भन्नलाई चाहिँ एनएचआरसीले पनि गर्यो। त्यहाँ पनि आयुर्वेदतिर त्यस्तो बजेटको व्यवस्था त्यति गरेको छैन। हाम्रो आफ्नो रिसर्च सेन्टर छ, स्थापना भयो, चीन सरकारको ठुलो लगानीमा स्थापना भएको र इक्विपमेन्टको हिसाबले त तपाईँको हाम्रो साउथ एसियामै राम्रो इक्विपमेन्ट भएको संस्था हो। तर अहिले पनि छ, तर एक्सपायर भयो ती सबै, किनभने तालिम बाहेक त्यो संस्थाबाट खासै अनुसन्धान भएन।
छ, अहिले पनि इक्विपमेन्टहरू छन्।
त्यो एक दुईवटा ती सामान्य खालका जो चाहिँ नेसनल पोलिसीमा एड्रेस नहुने। अब ती हामीलाई कस्तो रिसर्च चाहियो भने यहाँ के डिजिज छ अथवा नेपाल सरकारले कुन औषधि अथवा कुन रोगलाई फोकस गरेर अहिले चाहिँ उपचार क्षेत्र बढाउनुपर्छ, त्यस्ता खालका रिसर्चहरू चाहिनेमा भारतमा भएका रिसर्चका कपी रिसर्चहरू भेटिन्छ त्यहाँ, त्यो खासै अर्थ राख्दैन।
भनेको तपाईँले के भन्दै हुनुहुन्छ भने हाम्रो आयुर्वेदको रिसर्च सेन्टरमा जहाँ किर्तिपुरमा छ त्यहाँ रिसर्च गर्ने इक्विपमेन्टहरू नभएका होइनन्, छन्, तर ती इक्विपमेन्टहरू प्रयोगशाला पनि भयो, स्थापना भयो, संरचना पनि भयो, तर त्यहाँ चाहिँ त्यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विषयको अध्ययनै नगरिकन ती इक्विपमेन्टहरू थोत्रेर गए,
थोत्रिएर गए। किन भन्दाखेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागलाई कुनै पनि योजना बनाउँदा हामी इभिडेन्स बेस भनेर जहिले पनि अर्थले पनि त्यही भन्छ, स्वास्थ्यले पनि त्यही भन्छ, तपाईँले यो चाहिने हो भने तपाईँको एभिडेन्स के? अब त्यो एभिडेन्स दिने भनेको त हाम्रो रिसर्च सेन्टरले हो, होइन? आयुर्वेद विभागको कर्मचारी अनुसन्धान गर्न जाने त होइन, अनुसन्धान त त्यहीँबाट गराउनुपर्छ विज्ञको टिमले।
विज्ञको टिमले गर्ने भयो।
तर त्यहाँबाट अहिलेसम्म पोलिसी एड्रेस हुने गरी अथवा हाम्रा भइरहेका एक्जिस्टिङ प्रोग्रामहरू ठिक छ कि छैन। 16औं पञ्चवर्षीय योजनाले के भनेको छ भने अहिलेसम्म भएका कार्यक्रमहरू जो प्रभावकारी छन् तिनीहरूलाई अगाडि बढाउँ, जो प्रभावकारी छैन त्यसलाई चाहिँ अब फेज आउट गरौँ, हटाउँ, होइन। जस्तो उदाहरणको लागि अहिले भिटामिन ए बच्चाहरूलाई खुवाइराखेको छ, अल्बेन्डाजोल दिइराखेको छ। अब देशमा हेर्ने हो भने हामी खुला दिशामुक्त भनेर भनिसकेका छौँ। खुला दिशामुक्त भइसकेको अवस्थामा र हरेक आमाहरू अहिले बच्चा जन्माउने आमाहरू चाहिँ करिब करिब शिक्षित आमाहरू भएको अवस्थामा बच्चालाई चाहिँ भिटामिन ए खुवाउने कि नखुवाउने? अहिले पनि राज्यले भिटामिन ए बाँडेर बस्ने हो कि सागपात खुवाउन लगाउने हो, अनि अल्बेन्डाजोल बाँड्ने हो कि अब चाहिँ उनीहरूले चाहिँ अल्बेन्डाजोल खानुपर्ने एउटा समय यतिबाट खानुपर्छ भनेर तोकिसकेपछि 10 रुपियाँको अल्बेन्डाजोल किनेर खान नसक्ने नेपाली पनि छैन। किन राज्यले बाँड्ने कि नबाँड्ने, त्यसको लागि इभिडेन्स चाहियो, त्यो इभिडेन्स जेनेरेट गर्नु पर्यो, होइन। आयोडिन बाँडिराखेको छ, आयोडिन चाहिँ अब कतिसम्म बाँडिरहने हो? हाम्रो साँच्चै नै आयोडिन नदिँदैमा प्रब्लम हुने हो कि होइन थाहा छैन, बढी पो भयो कि? किनभने नेपालीले यहाँ त कस्तो रिसर्चसम्म अब इन्डिभिजुअल रिसर्चहरू के देखिन्छ भन्दाखेरि हामीहरूले नेपालीहरूले हरेक व्यक्तिले 5 ग्रामभन्दा बढी खानु हुँदैन नुन, हामीहरूले 10भन्दा बढी खान्छौँ। अनि त्यसले गर्दाखेरि जुन एक्सपेक्टेसनमा त्यहाँ आयोडिन हालिया छ त्यसले चाहिँ हाइडोज आयोडिन नेपालीले खाँदाखेरि यो थाइरोइडको प्रब्लम बढिरहेछ। अब त्यस्तो कुरा आइरहेछ। त्यसो हो भने हो यो इभिडेन्स बेस जेनेरेट गर्नु पऱ्यो, स्वास्थ्य मन्त्रालयलाई चाहियो भने जस्तै आयुर्वेद विभागलाई पनि हामीले चलाएका प्रोग्रामहरू चाहिँ राखिराख्ने हो कि त्यसलाई बन्द गर्ने हो कि? ज्येष्ठ नागरिकलाई अश्वगन्धा दिइरहेछौँ हामीले, अश्वगन्धा दिइराख्ने कि नराख्ने, होइन? त्यो अश्वगन्धा हामी अब एउटा व्यक्तिलाई नियरली 600 पर्छ मासिक, हामीले वर्षभरि दिने भनेका छौँ। वर्षभरि भनेको अब 600कै दरले गर्दाखेरि पनि 7200 भनेपछि 7000 रुपियाँको हाराहारी सरकारले जब बजेट खर्च गरेको छ एउटा वार्षिक एउटा व्यक्तिलाई
7200 वार्षिक एकजना व्यक्तिलाई आयुर्वेद औषधि निशुल्क दिने नाममा
नाममा भने त्यसले साँच्चै त्यो मान्छेलाई
लाभ मिलेको छ कि छैन, जसको अनुसन्धान भएको छैन, अध्ययन भएको छैन।
लाभ मिलेको छ कि छैन, भएको छैन। र अर्को राज्यले भनेको सबैलाई दिने हो कि होइन? म त के पनि भन्छु भने राज्यले सीमान्तकृतलाई दिने होला, कमजोरलाई दिने होला, गरिबलाई दिने होला। अनि हाम्रो 65 वर्षभन्दा माथि चाहिँ धेरै जसो गरिब बाँच्दै बाँच्दैन।
नेपालीको औसत आयु 71 वर्ष।
त्यो हुँदाखेरि पनि गरिब मान्छे चाहिँ 65 वर्षदेखि 70 वर्षभन्दा माथि बाँच्दैन क्या गरिब मान्छेहरू। मिडल क्लास र अप्पर क्लासको मात्रै त्यहाँदेखि माथि बाँचिरहेछ। गरिब मान्छे जो सीमान्तकृत छ, एकदमै कमजोर मान्छे छ, तिनीहरू त चाँडै मरिरहेछ त।
भनेपछि तपाईँको भनाइअनुसार त औसत आयु हेरेर जस्तै 60 वर्ष माथि या 70 वर्ष माथि भन्ने होइन कि उसको आर्थिक अवस्था हेरेर ऊ यदि कमजोर छ भने, जसको आर्थिक अवस्था कमजोर छ भने उसलाई बेलैमा राज्यले संरक्षित गर्न पर्यो। औषधि निशुल्क दिने हो कि उसलाई सेवा सुविधा कसरी दिने हो भनेर जसको आर्थिक अवस्था कमजोर छ उसलाई पहिलो प्राथमिकता दिएर मात्रै काम गर्नुपर्छ, उमेर हेर्न पाएन।
हो, पहिले सुरुदेखि गर्नु पर्यो। हो, त्यही भएर मैले चाहिँ यहाँ जुन हो उमेर हेरेर त अर्थै छैन। मैले यो जुन इभिडेन्सको कुरा गरेँ क्या सर, इभिडेन्स भनेको यस्तो चिज हो। अहिले प्रमाण के हो भन्दाखेरि तपाईँले त्यो पपुलेसन हेरेर जानुभयो भने वृद्धावस्थाको पपुलेसन हेर्नुभयो भने त मिडल क्लास र अप्पर मिडल क्लास र हाई क्लासको मान्छे मात्रै जीवित रहेछ। तल्लो एकदमै अत्यन्त गरिब मान्छेहरू त 50-60 वर्षभित्र मर्दो रहेछ।
जस्तै उसलाई कुपोषण हुने भयो, उसले पर्याप्त मात्रामा खानाको र जीवनशैली उसको मिलेन, जसले गर्दाखेरि उसलाई समस्या भइरहेको छ, किन उपचारको पहुँच पनि पुगेन।
मिलेन अथवा समस्या भयो भनेपछि राज्य हो। अनि राज्यले त धनीलाई मात्रै हेरिरहेको, माथिको त धनीलाई त त्यत्रो पैसा किन खर्च गर्नु? यो त सबै रिभाइज गर्नुपर्छ।
जुन चाहिँ आयुर्वेदको सेक्टरमा पनि भएको समस्या देखियो यही।
देखियो, त्यही भएर इभिडेन्स जेनेरेट गर्नु पर्यो, कसलाई दिने हो कसलाई नदिने हो, कुन प्रोग्राम चलाउने हो कुन प्रोग्राम नचलाउने हो, यसरी जाने हो क्या। हामी वैज्ञानिक भएनौँ भने अब राज्यले धान्न सक्दैन,
त्यसो भए त नि राज्यले बट्टाबट्टी निशुल्क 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 भनेर घोषणा गर्दै हिँडेको छ।
अब।
अहिलेको स्वास्थ्य मन्त्री केही हेर्ने हो भने सबैतिर निशुल्क निशुल्क भन्दै घोषणा गर्दै हिँडेको देखिरहन्छ। त्यसो भए यो राज्यले धान्न सम्भव देखिन्छ? किनभने तपाईँ त विभागमा पनि हुनुहुन्छ नि त, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागमा पनि हुनुहुन्छ।
राज्यले धान्न सक्दैन। राज्यले बिरामीलाई यसरी चाहिँ निःशुल्क उपचार गरेर अहिले हामी स्वास्थ्यमा बसेका छौँ, त्यसकारण सारा संसारै स्वास्थ्य हो कि भनिरहेछौँ। स्वास्थ्य मात्र त छैन नि त, त्यत्र सरकारका त्यत्र मन्त्रालय अरूको त काम होला त, शिक्षामा लगानी चाहिएला, कृषिमा लगानी चाहिएला, अन्त चाहिएला, सबै पैसा ल्याएर स्वास्थ्य के अरे मान्छे बिरामी उपचार गरेर बस्छ, राज्य बस्दैन। राज्य बस्दैन भनेको मतलब सरकारको मन्त्रालयले त अब त्यसपछि के हो त विकल्प खोज्नु पऱ्यो कि। विकल्प भनेको के हो भन्दाखेरि हामीले स्वस्थ जीवनशैली भनेर आयुर्वेद विभागको त एउटा स्लोगनै छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी। प्रत्येक व्यक्तिलाई जिम्मेवार बनाउनु स्कुल तहदेखि होइन माथिसम्म। यो बच्चालाई किन सिकाउनु पर्दो रहेछ भने कतिपय बानी व्यवहार हाम्रा बिहेभियरहरू चाहिँ बच्चामा बनिसकेपछि त्यो धेरै प्रयास गर्दाखेरि पनि माथि गएर चेन्ज हुँदैन। जस्तो कुनै डाक्टरै छ, त्यो मान्छे उसलाई क्लियरली थाहा छ रक्सी खाए के हुन्छ, चुरोट खाए के हुन्छ, सुर्ती खाए के हुन्छ, तर उनीहरूले खान्छ त। त्यसो भए ज्ञान भएर उसले त आँखाले देखेको छ, दुनियाँ बिरामी हेरेको छ, ज्ञान भएर मात्रै हुने भए त
ज्ञान भएर मात्रै हुँदैन, त्यो अभ्यासमा कसरी जान्छ भन्ने कुरा हो।
अभ्यासमा ल्याउनु पर्यो। त्यसको लागि बच्चैदेखि ल्याउनुपर्छ। प्राइमोडियल भन्छ त्यो हाम्रो जनस्वास्थ्यको भाषामा, प्राइमोडियल प्रिभेन्सन बच्चैदेखि सिकाउने। त्यसको लागि स्कुल तहमै आयुर्वेदका त्यो सिद्धान्त पढाउनु परेन। आयुर्वेदमा आयुर्वेद भनेको यो आयुर, यो वेद भनेको विज्ञान, यसरी पढाउनु परेन।
यसरी खाने, यसरी जिउने भनेर।
उसलाई के पढाउनु पर्यो, बिहान समयमा यो टाइममा उठ्नुपर्छ, यो आसनहरू कम्तीमा तिमीहरूले गर्नुपर्छ। स्कुलको हरेक एसेम्ब्लीमा अगाडि चाहिँ यो गराइदेऊ न हामी बच्चैदेखि बिहान 1 क्लासदेखि 10 क्लास जाने बेलासम्म उसले हरेक दिन एसेम्ब्लीमा चाहिँ एक्सर्साइज गरेछ भने अनि उसले ती स्टेप आइटमहरू त उसलाई कण्ठ हुन्छ नि त, अनि उसले अरू बेला पनि गर्छ के।
जस्तै यसैमा जोड्दाखेरि डाक्टर साहब, हामी बालबालिकामै जाँदाखेरि चाहिँ आयुर्वेद एउटा जीवनशैली, जीवन पद्धतिसँग सम्बद्ध विषय पनि भयो। तर आज हामी जुन आधुनिक विकास भनेको छौँ, गाउँ गाउँमा गाडी पुगे, अब डोको बोक्न पर्ने, ढाकर बोक्न पर्ने या खच्चडले सामान चाहिँ गाउँ गाउँमा लग्नुपर्ने परम्परा जुन समस्या भनौँ त्यो थियो, त्यो बिस्तारै कम हुँदै जान्छ। जसले गर्दाखेरि के भयो भने गाउँ गाउँमा प्याकेटका खानपिनहरू धेरै पुग्न थाले होइन। बिस्कुट भयो, चाउचाउ भयो, अथवा जति पनि हामी जङ्क फुड भन्छौँ, त्यो प्याकेटका खानपिनहरू चाहिँ विभिन्न केमिकलयुक्त खानपिनहरू गाउँ गाउँमा पुग्न थाले। भनेपछि हिजो मकै, भटमास अथवा रोटी स्थानीय रूपमा जे जे उत्पादन थियो, जुन विषादी पनि थिएन, त्यो खाइरहेको बच्चाले त आज तपाईँको जन्मेर जब चाहिँ आमाको दुध पछि जुन अन्न खान थाल्यो बच्चाले, आखिर विषादीयुक्त अथवा केमिकलयुक्त खाँदै गइसकेपछि अब यसले निम्तिने समस्या त अल्टिमेटली
त्यही त भयावह भयो। अब आमाको दुध पछि होइन, आमाको दुधमा विषादी मिसिएर आएको छ।
जस्तै
जस्तो साग खायो, अस्ति भर्खरै सुन्नुभएको छ चाहिँ कालीमाटीमा टेस्ट गर्दाखेरि त्यो ट्रकै होल्ड, अलिकति त्यहाँ पनि मलाई के लाग्छ भने होल्ड गर्ने भन्दा पनि लर डिस्ट्रोय गर्नु पर्थ्यो, होल्ड गरेर फेरि पछि खोले यिनीहरूले होइन। मैले भन्न खोजेको त्यो विषादी साग जब आमाले खान्छन् एब्जर्ब हुन्छ, एब्जर्ब हुँदै गएर ब्लडमा जाने हो, त्यही संयन्त्रबाट चाहिँ हाम्रो रगतबाट हुँदै न्युट्रिसनहरू आमाको त्यो ब्रेस्टमा पुगेपछि त्यहाँ दुध बन्ने हो, त्यो दुधमा पनि मिसिएर आउँछ कि पोइजन। हाम्रो बच्चाले खाने आमाले नै त्यस्तो खाइदिएको कारणले गर्दाखेरि बच्चाले पनि पोइजन खान परेको छ कि।
भनेको तपाईँको भनाइअनुसार त के हो भने जब एउटा बच्चा आमाको गर्भबाट जन्मिन्छ, उसले जन्मिएर रुँदै गर्दाखेरि पहिलो स्तनपान जुन हामी अमृत समान भन्छौँ आमाको, उसले सेवन गर्छ, त्यो आमाको पहिलो स्तनपान गर्दाखेरि नै उसले त विषादी पनि सेवन गरिरहेको छ सुरुवात।
गरे सुरु भयो। अहिले हामी हो त्यो भएर एउटा स्वास्थ्यले मात्रै पनि नसक्ने विषय रहेछ के। त्यही भएर कृषिले पनि राम्रोसँग हेरिदिनु पर्यो होइन, खानेपानीले राम्रोसँग खानेपानी सप्लाई गरिदिनु पर्यो होइन।
यो नगरपालिकाले बाटोघाटो सबै धुलो सुलो यो हटाइदिन पर्यो। जथाभावी चाहिँ प्रत्येक आफ्ना जिम्मेवारी पालन गरिदिने हो भने अब हाम्रो निःशुल्कको सपना सजिलै पुरा हुन्छ। किनभने म्याक्सिमम् होल पपुलेसनको 10% बिरामी भन्ने एक्सपेक्टेसन हो क्या। म्याक्सिमम् भनेको 3 करोडमा हाम्रो बढीमा 30 लाख चाहिँ बढीमा।
हुनुपर्ने हो बढीमा। तर हाम्रोमा यसमा केही अध्ययन छ डाक्टर साहब?
अनि अब सङ्ख्या त हाम्रो त अत्यधिक छ, बढी देखिया छ होइन।
बढी देखिएको छ।
यसले गर्दाखेरि त्यो पनि 10% भनेको सबै फेरि कडा रोगका होइन, कडा रोग त फेरि त्यसको पनि मिनिमाइज गरेर 10%तिर आउने हो। त्यसको पनि फेरि डिजिज फेरि डिस्ट्रिब्युट गर्दाखेरि त्यसका पनि गर्दाखेरि त क्यान्सर हुनु पऱ्यो भने 3 करोड जनसङ्ख्यामा भनौँ न 10-20 हजार 50 हजार क्यान्सर, 5-10 हजार किडनी, यसरी चाहिँ एउटा लिमिटेड सङ्ख्यामा आए पो राज्यले चाहिँ अब धान्छ।
धान्छ।
अब त्यही भएर खानपिनदेखि सुरु गरेर अब हामीले भात दाल तरकारी होइन, तरकारी दाल भात खान सिक्नु पऱ्यो क्या। किन भन्दाखेरि हामी भात धेरै खाने अनि दाल ठिकै ठिकै खाने, तरकारी थोरै खाने भयौँ
तर तपाईँले भनेअनुसार त फेरि तरकारी खाँदा नि त हामी विषादी खाँदो रहेछौँ नि त।
हो। त्यो त फेरि अब उनबाट उनीहरूले त सुधार्नु पऱ्यो, फेरि त्यो राज्यकै सुधार्नु पऱ्यो।
यो चाहिँ राज्यकै संयन्त्रले यसलाई सुधार। त्यसो हो भने त नि डाक्टर साहब, जस्तै आयुर्वेद चिकित्सा विधिमा पनि त आयुर्वेद पनि त काहीँ न काहीँबाट त उत्पादनै हुने चिज हो। त्यो आयुर्वेद खाँदै गर्दाखेरि त्यहाँ पनि त कतै विषादी सेवन गरिराख्ने अवस्था हुँदैन फेरि?
हो, यो चाहिँ के हुन सक्छ भन्दाखेरि ती विषादीहरू आउँछन् कि भनेर हाम्रो औषधि व्यवस्था विभागले त्यो चेक जाँच गरेर अनि त्यो छैन भन्ने भएपछि अनि मात्रै चाहिँ आउँछ। विशेष गरी माइक्रोबियल,
अहिले हाम्रो चाहिँ चेक जाँच भएको छ त डाक्टर साहब, यो संयन्त्र छ डाक्टर साहब?
अहिले माइक्रोबियल र हेभी मेटल चाहिँ, हेभी मेटल भन्नाले मर्करीहरू पनि अनि लिडहरू यस्तो चाहिँ पनि यो हाम्रो गाडीहरूबाट, त्यसपछि हाम्रो पानीका स्रोतहरू आर्सेनिक भयो, यस्तो चाहिँ टेस्टै हुन्छ। अब यो उसको अर्गानोफस्फोरसहरू विशेष गरी यो पोइजनहरूको चाहिँ त्यति अझै पनि टेस्ट चाहिँ भएको छैन, त्यो अझै भएको छैन।
प्रभावकारी छैन अझ।
हामीसँग टेस्ट गर्ने चाहिँ छ।
आयुर्वेदलाई आधुनिक चिकित्सा विधि प्र्याक्टिसनर, जसलाई हामी चिकित्सक, एलोपेथी चिकित्सक पनि भन्छौँ, हेर्ने दृष्टिकोण चाहिँ कस्तो देख्नुहुन्छ कहिलेकाहीँ आफ्नै एक्सपिरियन्स तपाईँको?
यस्तो छ, उहाँहरूले एउटा त कालखण्ड हामीहरूलाई चिकित्सक मान्नै खोज्नु भएन, तर पछिल्लो एलोपेथीहरूलाई अहिले यो पछिल्लो चरण चाहिँ कस्तो भयो भन्दाखेरि जब कम्युनिकेबल डिजिजहरू हट्दै गए, नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरूको अलिकति बिगबिगी बढ्यो।
एलोपेथी चिकित्सकहरूले नसर्ने रोगहरू
नसर्ने रोगहरूमा अब जस्तो किडनी नै फेलर भइसकेपछि अथवा क्यान्सरै भइसकेपछि हामीबाट त भएन, तर त्यो बाहेकका अरू धेरै नसर्ने रोगहरू आयुर्वेदबाट इफेक्टिभली म्यानेज भयो, राम्रोसँग व्यवस्थापन। अहिले पनि डायबिटिज राम्रोसँग व्यवस्थापन हुन्छ, बाथको राम्रोसँग व्यवस्थापन हुन्छ, अथवा यस्ता धेरै रोगहरू छ जो भनेपछि कहिलेकाहीँ उहाँहरूले नसकेको फलाना ठाउँ गएर भयो भन्ने हुन्छ, उता नभएको उता भयो, त्यसले गर्दाखेरि होइन उता पनि गर्न चाहिँ गर्दो रहेछ है भनेर बरु क्रोनिकमा चाहिँ यिनीहरूले गर्दा रहेछन् भन्ने खालको बिस्तारै नयाँ जेनेरेसनहरू चाहिँ एकदम अब चाहिँ करिब करिब हामीहरूलाई चाहिँ चिकित्सकको रूपमा हेर्न सक्ने भएको छन्। पुरानो जेनेरेसनको डाक्टर साहबहरूले चाहिँ अलिकति होइन, किन भन्दाखेरि त्यतिखेर कम्युनिकेबल डिजिजहरू हुन्थ्यो, हामीसँग कम्युनिकेबलको लागि औषधि थिएन, अनि उहाँहरूले झ्याप एन्टिबायोटिक दिँदै स्वाट्ट निको भयो, उता गयो झ्यापझुप निको हुने, यता गयो त नहुने, कामै गर्दैन।
यता चाहिँ कामै गर्दैन, ढिलो पनि काम गर्ने हो तुलनात्मक रूपमा आयुर्वेद।
आयुर्वेद ढिलो गर्दैन, रोगको इन्क्युबेसन पिरियड हुन्छ। त्यो रोग हाम्रो शरीरमा अर्गानिजम प्रवेश गरेदेखि रोग निस्किने बेलासम्मको एउटा समय अवधि हुन्छ, जसको जति लामो छ त्यसलाई त्यति त्यो समयभरि उपचार गर्नुपर्ने हुन्छ। अब सामान्यतया सङ्क्रामक रोगहरू धेरै जसो, सबै होइन, धेरै जसो सङ्क्रामक रोगहरूको इन्क्युबेसन पिरियड 1 हप्तादेखि 2 हप्ताको हुन्छ। त्यस कारण धेरै जसो रोगमा चाहिँ 1 हप्तादेखि 2 हप्ता सबै प्राय सरुवा रोगहरू चाहिँ क्लियर हुन्छ, केही रोग बाहेक। अब नसर्ने रोगहरूको त त्यो त अनलिमिटेड छ। त्यो उब्जनी क्यान्सर सरक्क आजको भोलि क्यान्सर निस्किँदैन, धेरै लामो प्रक्रियाबाट निस्किन्छ। अब त्यो जानलाई पनि धेरै लामो प्रक्रिया लाग्छ। अर्को त्यस्तै अब त्यस्ता रोगहरूमा अब डायबिटिज भने उहाँहरू एलोप्याथीमा गएर निको हुन्छ त, उहाँले नि म्यानेजै गर्ने हो, हामीले नि म्यानेजै गर्ने हो, बात उहाँले नि म्यानेजै गर्ने हो, हामीले नि म्यानेजै गर्ने हो, सिकाउने हो।
जीवनशैली पद्धति नै सिकाउने
त्यसले गर्दाखेरि ढिलो भन्ने चाहिँ पहिला त्यो सरुवा रोगसँग कम्पेयर गर्दाखेरि ढिलो छिटो भन्ने खालको हो। अब ग्यास्ट्रिकको भनौँ न, अब हामी नेपालीले बुझ्ने सामान्य भर्खर भर्खर उत्पत्ति भएको छ भने 2 हप्तामा ठिक हुन्छ, नभए 1-1.5 महिना लाग्छ, नभए 3 महिना लाग्छ। त्यो एलोप्याथीमा पनि त्यही लाग्छ, आयुर्वेदमा पनि त्यही लाग्छ। मात्रै के हो भन्दाखेरि बरु कहिलेकाहीँ एलोप्याथीमा बरु 3 महिना लाग्दाखेरि पनि नहोला, हामी कहाँ बरु 1 महिना प्लस गरिदियो भने बरु हुनसक्छ।
हुन सक्छ, ठिक हुन सक्छ।
हो, त्यो चाहिँ छ। त्यस कारण ढिलो रोगको प्रकृतिले ढिलो गराएको, प्याथी आफैमा ढिलो चाहिँ छैन, ढिलो चाहिँ छैन।
उपचार विधि आफैमा ढिलो चाहिँ होइन। ओके, अन्तिममा केही डाक्टर साहब?
अन्तिममा त्यही हो, मैले तपाईँको सुरुकै प्रश्न थियो किन चाहिँ आयुर्वेद यस्तो भन्ने, यसमा चाहिँ मैले त्यही एउटा जनशक्ति, हामीलाई जनशक्ति चाहिँ दिनु पर्यो कि राज्यले इन्फ्रास्ट्रक्चर दिनु पर्यो। तत्काल अहिले ओएनएम हुँदैछ, अब मन्त्री परिषदबाट पास पनि भएको छ, ओएनएम गराइदिने र आवश्यक
भनेको ओएनएम गर्नको लागि चाहिँ मन्त्री परिषदबाट प्रस्ताव पास भएको छ।
पास भयो। अब त्यो ओएनएम गर्दाखेरि आयुर्वेदका जनशक्तिहरू चाहिँ आउने गरी अब यत्र हस्पिटलहरू छ, त्यही मैले भने नर्दैमा 15 जनाले चलाउने होइन कि नर्दैभित्र ठुलो बनाउनु पर्यो, त्यहाँ चाहिँ विभिन्न विषयका विशेषज्ञहरू राख्नु पर्यो। त्यहाँ पञ्चकर्मको विशेषज्ञ छैन होइन, हाम्रो त एकदमै राम्रो विषय भने जस्तो हो, त्यस्ता धेरै विषयहरू छन्। हो, ती सबै अट्ने गरी र चाहिँ जनशक्ति दिनु पर्यो, त्यो अनुसारका इक्विपमेन्टहरू दिनु पर्यो, इन्फ्रास्ट्रक्चर दिनु पर्यो। हामी पनि राम्रो एउटा स्वास्थ्य सेवा दिन सक्छौँ, सुलभ स्वास्थ्य सेवा दिन सक्छौँ र हाम्रै देशको जडीबुटीहरू प्रयोग हुने भएको हुनाले हामीले सेवा गर्दै गर्दा दिँदै गर्दा एउटा बिरामीले औषधि खाँदै गर्दा एउटा किसानको हातमा चाहिँ पैसा पुगिसकेका हुन्छ, हाम्रो पैसा विदेश जाँदैन। त्यसकारण यो प्याथीलाई चाहिँ अगाडि बढाउँ, मैले त्यही भन्न चाहन्छु।
हुन्छ, thank you doctor साहब। यहाँसँग आयुर्वेद तथा वैकल्पिक चिकित्सा विधि र पद्धतिको विषयमा कुराकानी गरियो। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
तपाईँले पनि यहाँसम्म ल्याएर यो बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, डाक्टर प्रकाश ज्ञवालीसँग पहिलो र दोस्रो भाग गरेर हामीले दुई पटक कुराकानी गर्यौं। अर्थात् दुई एपिसोडमा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विधि र पद्धतिको समस्या, चुनौती लगायतको विषयमा हामीले कुराकानी गर्यौं। मलाई पनि बिदा दिनुहोस्, अर्को पटक अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।